स्वागत छ तपाईहरुलाई यस भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई ई सेवाको अकाउन्ट बनाएर भेरिफाई कसरी गर्ने, नयाँ अकाउन्ट कसरी क्रिएट हुन्छ मोबाइल फोनबाट, यसको तरिका स्टेप बाई स्टेप सिकाउने छु। साथीहरु, तपाईहरु अब आफ्नो मोबाइल फोनबाटै ई सेवा बनाउन सक्नुहुन्छ र भेरिफाई गर्न सक्नुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि। साथसाथै मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। Let's start the video. साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसके। यहाँनिर प्ले स्टोरमा आएर तपाई प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि सर्चमा यहाँनिर ई सेवा लेखेर सर्च गरिदिनु भयो भने तपाईको अगाडि ई सेवाको एप देखिनेछ। अब यसलाई तपाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यहाँनिर इन्स्टल मेरो हुँदैछ साथीहरु, केही मिनेटमै इन्स्टल भएर कम्प्लिट भएपछि एट लास्टमा तपाई देख्न सक्नुहुन्छ यहाँनिर ओपन लेखिएको छ। यो ओपनमा क्लिक गरिदिनु पर्ने हुन्छ। ओपन गरिसकेपछि दुईटा तपाईको अप्सन देखिनेछ, स्किप र नेक्स्ट। म नेक्स्ट गरेर अगाडि बढ्नेछु, तपाई स्किप गर्न पनि सक्नुहुन्छ। यसरी मैले यहाँनिर नेक्स्ट नेक्स्ट गरेर अगाडि बढ्दै गएँ। अब म गेट स्टार्टेडमा गरिदिनेछु ट्याब र त्यसपछि यहाँनिर एलाउमा गरिदिनेछु म ट्याब र अलाउ गरिदिइसकेपछि तपाईको लोकेसन एक्सेस गर्नेछ। अब यहाँनिर अलाउ गर्दै जानुस् साथीहरू यो अप्सनमा र ओके गरिसकेपछि अब यहाँनिर मोबाइल नम्बर दिनुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यहाँनिर टेक्स्ट गर्नुहोला। म आफ्नो मोबाइल नम्बर यहाँनिर टेक्स्ट गरिहालेँ र मोबाइल नम्बर लेखिसकेपछि सबमिटमा ट्याब गरिदिनु होला। यो सबमिटको अप्सनमा ट्याब गर्ने बित्तिकै अब स्क्रल गरेर तल हेर्नुभयो भने यहाँनिर रजिस्टरको अप्सन दिएको छ, यसमा क्लिक गरिदिनुहोस्। रजिस्टरको अप्सनमा क्लिक गरिसकेपछि अब यहाँनिर रजिस्ट्रेसनमा मोबाइल नम्बर जुन अघि तपाईले राख्नुभएको थियो त्यही मोबाइल नम्बर राख्नुहोस् र आफ्नो फुल नेम यहाँनिर टाइप गर्नुहोस् र त्यसपछि जेन्डरमा मेल र फिमेल के छ त्यो तपाईले यहाँनिर सिलेक्ट गरेर चेक गर्नुपर्ने हुन्छ यो अप्सनमा। त यहाँनिर मैले आफ्नो मोबाइल नम्बर सबभन्दा पहिले टाइप गर्नेछु। मोबाइल नम्बर मैले यहाँनिर टाइप गरिहालेँ र सेकेन्ड नम्बरमा यहाँनिर फुल नेम मैले यहाँनिर अलरेडी टेक्स्ट गरिसकेको छ। जेन्डरमा मैले यहाँनिर जसको अकाउन्ट बनाइदिइरहेको छु म उसको चाहिँ जेन्डर मैले यहाँनिर टाइप गरिदिइसकेँ। अब त्यसपछि चेक गरेर प्रोसिडमा म गरिदिनेछु क्लिक। प्रोसिडमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर भेरिफिकेसन कोड तपाईँको एसएमएस मार्फत आउनेछ र उक्त भेरिफिकेसन कोडलाई तपाईँले यहाँनिर टेक्स्ट गर्नुपर्ने हुन्छ। र अब यो कोड राखेर भेरिफाई गरिसकेपछि न्यू एमपिनमा तपाईँले यहाँनिर कुनै एमपिन यहाँनिर राख्नुहोला। 4 डिजिटको 4 डिजिटको कुनै एमपिन तपाईँले यहाँनिर क्रिएट गर्नुहोस् जुन तपाईँलाई याद रहन्छ। त यसरी यहाँनिर न्यू एमपिनमा जे एमपिन कोड तपाईँले दिनुहुन्छ त्यही कन्फर्ममा पनि एमपिन कोड राख्नुहोस् सेम। र त्यसपछि यो एमपिन कोड राखिसकेपछि अब यहाँनिर कन्फर्मको जुन अप्सन दिएको छ यसमा म गरिदिनेछु ट्याब। यसमा ट्याब गरिसकेपछि अब तपाईँको यहाँनिर अगाडि दिनेछ केवाइसी भेरिफिकेसन नेसेसरी। यहाँनिर यस्तो आइकन आइसकेपछि अब अपडेट केवाइसीमा तपाईँ यहाँनिर क्लिक गर्नुहोस्। अब पर्सनल डिटेलमा यहाँनिर तपाईँको तीनवटा अप्सन तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ केवाइसी फिलअप गर्नको लागि। एउटा अलरेडी तपाईँको कम्प्लिट देखाइरहेको छ। नेसनालिटीमा आएर यहाँनिर तपाईँ नेपाली टेक्स्ट गर्नुहोला। यहाँनिर मैले नेपाली लेखिदिइहालेँ। अब त्यसपछि यहाँनिर तपाईँ आफ्नो फर्स्ट नेम दिनुहोस् र मिडल नेम तपाईँको छ भने राख्नुहोस्, छैन भने लास्ट नेम तपाईँ एकैचोटि टेक्स्ट गरिदिनु होला। लास्ट नेममा आफ्नो थर दिनुहोला। र त्यसपछि डेट अफ बर्थमा यहाँनिर डेट अफ बर्थको दुईटा अप्सन दिएको हुन्छ, एउटा विक्रम सम्वतमा अर्को इस्वी सम्वतमा। म विक्रम सम्वतलाई नै चुज गर्नेछु। विक्रम सम्वतमा यहाँनिर मैले अप्सनलाई चुज गरेँ। वाइवाईमा त म यहाँनिर इयर लेख्नेछु, वर्ष, जन्ममितिको साल, र त्यसपछि एमएममा मन्थ लेख्नुहोला, जन्मेको महिना। यसरी मैले यहाँनिर मन्थ पनि टाइप गरिदिइहालेँ। र त्यसपछि यहाँनिर डेटमा म यहाँनिर डिडीमा डेलाई टाइप गर्नेछु। र जेन्डरमा यहाँनिर म जसको यहाँनिर बनाइदिइरहेको छु जेन्डर मेरो अलरेडी सिलेक्टेड नै छ। अब त्यसपछि फ्यामिली इन्फर्मेसनमा यदि केटी मान्छे विवाहित हो भने उहाँले आफ्नो श्रीमानको नाम दिनुहोला र त्यसपछि ससुराको नाम दिनुहोला। सेकेन्ड कोलममा विवाहित नभएको केटा वा केटी मान्छे छ भने बुवाको नाम र हजुरबुवाको नाम यहाँनिर टाइप गर्नुहोला।
र त्यसपछि यहाँनिर म्यारिड अनम्यारिड के छ त्यो सेलेक्ट गरिदिनुहोस्। अलरेडी मैले यहाँनिर टाइप गरिदिइसकेँ। र त्यसपछि म्यारिड अनम्यारिडमा यहाँनिर तपाईँ टिक गर्नुहोस्। र त्यसपछि अब यहाँनिर स्पोज नेम अप्सनल हो, छोडिदिनुहोस्, केही गर्नु पर्दैन। अदर इन्फर्मेसनमा आउनुभयो भने तपाईँ के काम गर्नुहुन्छ, अकुपेसनमा तपाईँले पेसा यहाँनिर सिलेक्ट गरेर छान्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर एग्रिकल्चर राखिदिइहालेँ, तपाईँले आफ्नो पेसालाई छानेर यहाँनिर लेख्नुहोला। प्यान नम्बर तपाईँसँग छ भने टाइप गर्नु, छैन भने अप्सनल रहेको छ। इमेल आइडी पनि अप्सनल नै छ। सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। यसरी सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको पर्सनल यहाँनिर डिटेलहरू देखिनेछ। एकचोटि सरस्वती रिड गर्नुहोस् र चेक गरेर यहाँनिर चेक गरेर कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ 3 मध्येबाट दुईटा स्टेप कम्प्लिट भएको छ। अब एड्रेस डिटेलमा तपाईँले यहाँनिर आफ्नो प्रदेशलाई छान्नुहोला। तपाईँको कुन प्रदेश रहेको छ त्यो प्रदेश तपाईँले यहाँबाट चुज गर्नुहोस्। र प्रदेशलाई छानिसकेपछि डिस्ट्रिक्ट जिल्ला तपाईँको के हो त्यो जिल्ला तपाईँले यहाँबाट सिलेक्ट गरिदिनुहोस्। र त्यसपछि तपाईँको गाउँपालिका वा नगरपालिका के रहेको छ यो चाहिँ तपाईँले सिलेक्ट गर्नुहोस्। त्यसपछि टोलको अप्सनमा यहाँनिर तपाईँ आफ्नो टोलको नाम दिनुहोला। जस्तै म यहाँनिर टोलको नाम टाइप गरिहालेँ। वार्ड नम्बरमा आएर यहाँनिर वार्ड नम्बर तपाईँ लेखिदिनुहोस्। यसरी वार्ड नम्बर राखिसकेपछि पर्मानेन्ट एड्रेस छ भने सेम एज करेन्ट एड्रेसमा एकचोटि यहाँनिर यो अप्सनमा क्लिक गर्नुभयो भने माथिको जम्मै एड्रेस तपाईँको यहाँनिर फिलअप भएर आउनेछ। तल सेभ एन्ड कन्टिन्यूमा तपाईँ ओके गर्नुहोस् र यहाँनिर एकचोटि तपाईँ रिड गर्नुहोस् कहीँ कतै मिस्टेक छ कि छैन, र त्यसपछि कन्फर्ममा तपाईँ ट्याब गरिदिनुहोस्। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डकुमेन्ट डिटेल्समा अपलोड your picture, त यहाँनिर क्लिक गर्नुहोस् र क्यामेरा ओपन भइसकेपछि अब यहाँनिर तपाईँ आफ्नो फेसलाई क्यामेराको अगाडि राखेर अलिकति फेसलाई तपाईँ दायाँ र बायाँ गरेर एडजस्ट गर्नुभयो भने तपाईँको पिक्चर यहाँनिर सेटअप हुनेछ। यसरी पिक्चर आइसकेपछि अपलोड डकुमेन्ट टाइपमा तपाईँ अप्सनलाई यहाँनिर चुज गर्नुहोस्। जम्मा तपाईँसँग चारवटा तपाईँको अप्सन दिएको हुन्छ, जसमा मैले सिटिजनसिप नागरिकतालाई चुज गरिहालेँ र त्यसपछि नागरिकता नम्बर यहाँनिर तपाईँ लेखिदिनु होला आफ्नो नागरिकता नम्बर। यसरी नागरिकता नम्बर लेखिसकेपछि अब यहाँनिर सिटिजनसिप नम्बर मेरो अलरेडी टाइप भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। बाँकी रहेको छ इस्यु डेट। इस्यु डेटमा तपाईँको नागरिकता जारी मिति नागरिकताको पछाडि लेखिएको हुन्छ। नागरिकताको पछाडि तपाईँले जारी मितिलाई हेरेर यहाँनिर भर्नुहोला। जारी मिति यहाँनिर टाइप गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यो जारी मिति लेखिसकेपछि इस्युड एड्रेस तपाईँको नागरिकता कहाँबाट जारी भएको हो, जारी जिल्ला तपाईँले यहाँबाट छान्नुहोला। तपाईँको नागरिकतामा लेखेकै हुन्छ तपाईँको जिल्ला र प्रशासन कार्यालयको ठेगाना। अब त्यसपछि तपाईँले सिटिजनसिप फोटो फ्रन्ट यानि तपाईँको नागरिकताको अगाडिको फोटो तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ पहिलो अप्सनमा। र त्यसपछि यहाँनिर क्लिक गरेर अब यहाँ दुईटा माध्यमबाट तपाईँ नागरिकताको फोटो अपलोड गर्न सक्नुहुन्छ। एउटा फोटो तानेर अर्को ग्यालरीमा सेभ छ भने त्यो फोटोलाई तपाईँले यहाँनिर ल्याएर डन गर्नुभयो भने नागरिकताको अगाडिको फोटो हेर्न सक्नुहुन्छ, अपलोड भइसकेको छ। यसै नागरिकताको फोटो अपलोड भइसकेपछि अब ब्याक साइडको फोटो जुन हुन्छ नागरिकताको त्यसमा मैले अपलोड गरिहालेँ र प्रोसिडमा क्लिक गर्नेछु र सबमिट फर भेरिफिकेसनमा यहाँनिर लास्टमा अप्सन दिएको हुन्छ, यसमा क्लिक गर्नुहोस् र त्यसपछि चेक गरिदिनु होला यहाँनिर यो अप्सनमा। यसरी यहाँनिर चेक गरिसकेपछि सबमिट केवाइसी को अप्सनमा तपाईँ ट्याब गरिदिनुहोस्। अब तपाईँको केवाइसी भर्ने काम कम्प्लिट भयो भने तपाईँको मोबाइलको स्क्रिनमाथि यहाँनिर सक्सेसफुल्ली सबमिटेड लेखेर आइरहेको हुन्छ र 24 आवरको भित्रमा तपाईँको केवाइसी भेरिफाई भएर मोबाइलमा म्यासेज आउनेछ। यहाँनिर गो टु होममा क्लिक गरिदिनु होला र त्यसपछि आफ्नो प्रोफाइल पिक्चरमाथि क्लिक गर्नुभयो भने 24 आवर 24 घन्टाभित्रमा केवाइसी भेरिफाई भयो भने तपाईँको फोटोको मुनि यहाँनिर एक्टिभेट भनेर ग्रिन चेक देखाइरहेको हुन्छ। त्यसपछि तपाईँ बुझ्नुहोस् तपाईँको केवाइसी भेरिफाई भयो र तपाईँको मोबाइलमा म्यासेज पनि यसरी पठाउनेछ ई सेवाबाट तपाईँको भेरिफाई भएर आयो भने। त साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियो लाइक गर्न नभुल्नुहोला। साथसाथै मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर राख्नुहोस्। फेरि पनि भेट्नेछौँ यस्तै नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि म बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।